देशमा राजा भएर राजा नभएको भए यो देश रहन्थ्यो र। पृथ्वीनारायण शाहले के अरे चाहिँ यो मुलुक आर्जे लडाइँ गरे
राजा नेपालमै छन् त, ज्ञानेन्द्र शाह राजा नेपालमै छैनन् र? नागार्जुन बसिरहेछन् अहिले।
होइन। राजा हिजो पनि थिए, आज पनि छन्, भोलि पनि अब छन् होइन। उनको उसमा ज्योतिषी चिनामै लेखाएको छ 3पल्ट राजा हुने।
ए ज्ञानेन्द्र शाह फेरि राजा हुन्छन्,
ल अब राजा हुने त चर्चा आइसक्यो। बालेनले के अरे चाहिँ
बालेन राजा ल्याउँछन्,
बालेनले राजा ल्याउँछन्, बालेनले ग्रिन बुकमा नाम पनि लेखाउँछन्। यो देशमा राजाले आएर
बालेन शाह आफै राजा बनिरहेछ भन्छन्।
सुशासन गरेर राजाको महेन्द्र राजा फोटोकपी चाहिँ राजाले गरिरहेछन्, के अरे उसले के अरे बालेनले होइन। त्यसै कारणले अब उनले बिस्तारै बिस्तारै
कतै बालेन शाहले राजा ल्याउँछन् भनेर भोट दिया त भने नि तपाईँले बालेन शाहलाई
हामीले राम्रो काम गर्छ भनेर दिएको हो, युवा हो, उसले चाहिँ मेयर हुँदाखेरि राम्रो काम गर्यो होइन। त्यसपछि अब
राम्रै काम गरिरहेछन् बालेन शाहले,
अहिले जे गरेका छन् राम्रो गरेका छन्, तर जता पाए हात हालेका छन्। एउटा काममा हात हाल्नु अनि त्यो काम सिद्ध्याएर होइन अनि अर्को काम गर्नु।
अनि राजा ल्याउनु।
राजा ल्याउने काम त छँदैछ, राजा आउँछन्, त्यो त ध्रुव सत्य कुरो हो के होइन। तपाईँले भनेर मैले भनेर हुँदैन। यो देश
जनताले राजा खोजेका छन् जस्तो लाग्छ तपाईँलाई?
जन्मसँग लगाएर तपाईँ हेर्नुहोस् नि त, लु खोजेको छन् भनेदेखि जन्मसँग लगाएर त 99% राजाको भोट आउँछ होइन। यी पहिलेका के ऊहरूले त्यसले किन जन्मसँग गर्न सक्दैन? राजा आउँछ भनेर जन्मसँग नगरे होइन। जन्मसँग गरेर हेर्नुहोस् त, कसको दिमागमा राजा चाहिएको छैन, कसले राजा मागेका छैनन्?
के को लागि राजा भने जनताले राजा फाल्यो भनेर सडकमा आएर हिजो
जनताले राजा फाले होइन, यी पूर्व दलहरूले फालेका, यी गणतन्त्रवादीले यो छाडातन्त्र गर्न पाएन, लुट्न पाएन भनेर राजा मारे, अनि राजालाई चाहिँ फाले निकाले। जनताको मेमोरीमा त उसले कमलकोटी किराले हालेको छ, हालेर किरो लगाएर भुरभुर गरेर कमलकोटीले थुनेर कमलकोटी जन्माउँछ नि, हो त्यस्तै गरेको।
यत्रो जेनजी आन्दोलन भयो, यत्रो जेनजी आन्दोलन भयो, राजा चाहियो भनेर जेनजीले भनेर सुन्नुभयो कतै?
राजा चाहियो भनेर अब राजाले ल्याउनु पर्छ, यो देशमा सुशासन आउनुपर्छ भनेर अब उनीहरूले त अब यी पहिलेका भ्रष्ट नेताहरूले यिनीहरू देश खाए बेचे, हामीलाई भुटानी शरणार्थी बनाए, अब राजाले बनाए कल कारखाना बेचेर खाए सिद्ध्याए, त्यस कारणले हामीलाई बाध्य बनाए, जनताका छोराछोरीलाई गर्वमै ऋण बोकाइदिए। त्यसपछि गएर विदेशको नपट्टिको खाडीमा गएर चाहिँ के अरे श्रम गर्न लगाए।
राजाको छोरा राजा हुने दिन गयो भन्छन् कि अब जनताको छोरा राजा हुने, राजाको छोरा राजा हुने दिन गयो भन्छन्।
हजुर हजुर हजुर, यो सम्झिनु पानी सम्झिनु हो, जनता छोरा राजा हुने कुरो के अरे कुरो।
अब त दुःख गर्नु पर्यो, कर्म गर्नु पर्यो, काम गर्नु पर्यो भन्छन्।
अब राजा त्यसै पनि भएको छ नि। अब बालेन राजै जस्तै अहिले के अरे चाहिँ महेन्द्र सरकारको फोटोकपी गरेर उनले महेन्द्र सरकारले खोलेका कल कारखाना खोलिरहेका छन्, उद्योग धन्दाहरू गरिरहेका छन्। अब त्यसै पनि अब के अरे चाहिँ सेकेन्ड राजा त बालेन भइगयो नि
बालेन शाह राजा हुन् भने तपाईँलाई फेरि छुट्टै ज्ञानेन्द्र शाह किन राजा चाहियो त?
होइन। यो देश हाम्रो घरमा पनि गार्जेन बिनाको सुशासन हुँदैन।
देशमा राष्ट्रपति छन् हाम्रो रामचन्द्र पौडेल राष्ट्रपति छन्,
राष्ट्रपतिले के गरेको छ? तिनै राष्ट्रपति होइन, दरबार हत्याकाण्ड गराएका तिनै गृहमन्त्री थिएन त्यो बेलामा, सबै यिनीहरूले मिलिजुली गराए होइन। तैमान मैमान घरको पैसा कहाँ जानु पऱ्यो, लुटेर खाएका यिनीहरूले होइन। अस्ति देख्नु भएन घर घर पैसा जलेको, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको राम्रो आनन्दी मनले। अब अहिले देउपारा आज विदेशमा बसिरहेका छन्, नेपालमा आफ्नो देशमा मातृभूमिमा पानी टेक्न उनीहरूलाई लाज भइरहेछ, शरम भइरहेछ, प्रचण्डले भागिरहेछ। अनिखेरि धर्म चाहिँ लुटेर हुन्, यो गणतन्त्र छात्र लुटतन्त्र हो।
राजा चाहियो।
राजा चाहियो, राजा नभए राजाले यिनको बाउले आजको देश हो यो, राजाको बाउले बाउबाजेले आजको देश हो, राजा चाहिन्छ यो देशमा, तब मात्रै सुशासन आउँछ। यसो छाडातन्त्र गर्नु पाउँदैन, लुटतन्त्र गर्नु पाउँदैन।
कहिलेसम्म आउँछन् त राजा?
आउँछ नि समय आफै। राजाले अस्ति हामीले झापाबाट आउँदाखेरि लगेर नानाटी लान्छु भनेको पख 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 समय आएपछि समय आउँछ, अनि त्यसपछि जान्छ। म त्यो है अब जसरी चाहिँ राजालाई फ्याँकेका थिए त यो सबै जनताहरू मिलेर बिदाई गरेका थिए, त्यसै गरी जनता जनलहर आउँछ, राजालाई लगेर नारायणटीमा भित्राउँछन्, त्यसपछि त्यसमा सुशासन आउँछ।
कहिले आउँछ समय? राजा कसले ल्याउँछ? दुर्गा प्रसाईले ल्याउँछन् कि ज्ञानेन्द्र शाहीले ल्याउने हो कि कसले ल्याउने हो राजा?
ए बाबा दुर्गा प्रसाईले, ज्ञानेन्द्र शाहीले, यो के अरे उसले रापापाको के अरे ऊ चाहिँ राजेन्द्र लिङ्गदेन, त्यसपछि पहिलेको राजा थापा के अरे कमल थापा, यिनीहरू त खेलौना बनाए राजालाई, गुडिया गुडिया।
राजेन्द्र लिङ्गदेन, कमल थापा,
राजामाथि सबै एक हुँ र हिन्दू धर्ममाथि सबै एक हुँ। अनि आउँछ आउँदैन हेर्नु त, सबैले आफ्नो कुर्सी ओगटेका छन्, बसेका छन्, म राजावादी भनेका छन्, म धर्मवादी भनेका छन्,
राजावादी आफै राजा भए।
आफै राजा भएका छन्, उ गरेका छन्, राजाको कुरा बोलेका छन्, राजालाई भुलैयामा पारेका छन् होइन। राजाका सल्लाहकारै गल्ती छन्।
राजाले त्यो बेला भने होइन देशमा के भइरहेछ भन्दाखेरि सबै ठिक छ सरकार, सबै ठिक छ सरकार। त्यो राजाले के बुझ्दैन तर अवसर सबै ठिक ठिक भने जनबासको लहर थियो त्यहाँ चाहिँ के अरे हजारौँ लाखौँ के अरे त्यो उर्लिएको थियो। ओहो मेरो देशमा यस्तो भइसकेको छ, जनतालाई चित्त बुझाएर चाहिँ मैले शासन गरेको, ल मेरो श्रीपेज र मेरो दण्ड तिमीहरू राख, मलाई आवश्यक परे बेला फेरि फिर्ता माग्दैछु, तिमीहरूले दिनेछौ भनेर उनीहरू हाँसी हाँसी गए दरबारमा निक्लिएर। त्यस्तो राजा विदेश गएका छन्, यी पाखण्डीहरू विदेश गएका छन्। हाम्रो राजा महेन्द्रको पालादेखि पनि उनीहरूले विदेशमा दबाई गर्न गएका छन्। यहीँ महेन्द्रको श्रीमतीलाई उनले गोली हानेको मृगलाई मृगको सिङमा लागेर उनको चाहिँ के अरे श्रीमतीको मुटुमा लाग्दाखेरि विदेश इन्डियाले हामी अब दबाई गर्ने हामी म जान्न भने यही आएर आफ्नै अस्पताल दबाई गरेर मरे। यिनीहरूलाई ज्वरो आयो भनेदेखि विदेश जाने औषधि उपचार गरेर हाम्रो छोराछोरीको रेमिटेन्स लिएर यिनीहरू कालो गाडी चढ्ने।
तपाईँले अहिले राजा चाहियो भन्नुभयो भने तपाईँलाई पाखे भन्छन् कि कुन जमानाको मान्छे रहेछ अहिले राजा चाहियो भन्छ, पुरानो मान्छे रहेछ भन्छन्, सोचै पुरानो रहेछ भन्छन्।
अब के भन्नु, अब तपाईँ पनि झोले हो कि क्या पुरानो तन्त्रको? यी के अरे चाहिँ के अरे ऊ के अरे केपी ओली प्रचण्ड देउपाको तपाईँ झोले हो कि क्या? यो झोले त्यसमा त त्यसमा त अहिले झोले खान पाएको छैनन्। अनि माइतीघर मण्डलमा गएर हल्ला गरिरहेछन्, बालनको विरोध गरिरहेछन्, राजाको विरोध गरिरहेछन्। तपाईँ पनि त्यही झोले जस्तो लाग्यो।
बालेनको विरोधै गर्न नपाउने हो त?
गर्न पाइन्छ, सही र सत्य कुरामा गर्न पाइन्छ।
सुकुम्बासी बस्तीमा डोजर चलायो बालेन शाहले।
सुकुम्बासी बस्ने रोज राजा अब त्यहाँ रेल चलाउँछ, यो खोला नालामा चाहिँ राफ्टिङ बनाउँछ, त्यो खोला माथि घर बनाउँछ। उसमा चाहिँ अस्ट्रेलियामा चाहिँ के अरे तपाईँको एयरपोर्ट चाहिँ खोलामा छ, त्यहाँ चाहिँ खोलामाथि घर बनाएर लिजमा सबै जनतालाई चाहिँ कर्मचारीलाई भाडामा दिन्छ पैसा। म how to coming rupees. बालेनको सिद्धान्त त्यो हो।
माइतीघर मण्डलमा पीडितको लामा लस्कर छ, खोइ त बालेन शाहले न्याय दिएको?
सबैचोटि सबै कुरो एकैचोटि हुन्छ। भर्खर त 100 दिन भयो उसले गर्छ 5 वर्षभित्रमा। यो 25औँ वर्षमा यी जम्मै लुटतन्त्रवादीले जम्मै डुबाएको देश बेचेका छन्, नदीनाला बेचेका छन्, तपाईँ हामी नेपालीलाई बेचेका छन् शरणार्थी भुटानी बनाएर।
तपाईँ बालेन शाहको झोले त होइन नि?
म किन झोले हुनु? म त कलाकार र प्रश्न वक्ता देखेको कुरा भन्छु।
बालेन शाहबाट परिचित होइन तपाईँ?
किन परिचालित हुनु म? मलाई के चाहियो? मलाई खाना पुगेको छ, हातमा के अरे हातको मैला सुनको छैन, के गर्नु धराले साग र सिस्नो खाएको आनन्दी मनाले भएको त मजाले खाएको छु। सुटिङ भएर सुटिङमा जान्छु, नभएर यहाँ तपाईँहरूले भनिदिनुहुन्छ, केही बोल्दिनु भन्छ म बोलिदिन्छु। मेरो यसमा केही स्वार्थै छैन।
पानी पऱ्यो भने माइतीघर मण्डला जलमग्न हुन्छ, हेर्नुहोस् त त्यहाँ बाइकहरू लडिरहेछ, पानी परेर हेर्नुहोस् त जमिरहेछ त्यहाँ, खोइ त बालेन शाहको ध्यान कहाँ गयो?
बिस्तारै बिस्तारै सबै कुरो हुन्छ है, तपाईँले भन्ने बित्तिकै सबै कुरो हुन्छ त। अब यो 25 वर्षसम्म बिगारेको देशलाई, 25 वर्ष बिगारेको जनता खोपडीलाई होइन त बिस्तारै सुधार क्रमिक रूपले हुन्छ नि।
ट्राफिक जरिवाना लाउँदाखेरि एकजना युवाले त आत्मदाहनै गरे।
आत्मदान गर्ने त्यसै कारण मलाई सुशासन चाहियो, पार्किङको व्यवस्था हुनु पर्यो। त्यो तरकारी बजारमा तरकारी बेचिरहेका जम्मै नगर प्रहरीले कुटेर लखटेर उ गरेर रोइरहेछन्, तिनीहरूलाई प्रत्येक गाउँ गाउँमा एउटा चाहिँ के अरे तरकारी बजार व्यवस्थापन गर्नु पर्यो, पार्किङ गर्नु पर्यो।
स्वास्थ्यमा कर, शिक्षामा कर, हेर्नुहोस् त।
कर त दियोस् न, कर दियोस् नले भन्ने हामी कर लिए हामीलाई सुविधा देऊ। यो खोलामा रेल चलाइदेऊ इन्डियाको जस्तो सारा त्यो उसमा चाहिँ के अरे खोला खोलामा के अरे राफ्टिङ बनाइदेऊ, डुङ्गा चढेर हिँड्ने। त्यसमा बालेन शाहले त बनाउँछ, बालेन शाहले के अरे यो 25 वर्ष बिग्रेर देश बनाउन केही समय लाग्छ, उसलाई 5 वर्ष जसरी पनि हामीले काम गरिदिनुपर्छ।
बालेन शाहले देश बनाउँछ?
खोटा तान्ने प्रवृत्ति मलाई राम्रो लागेन।
बालेन शाहको कुर्सी हल्लिसक्यो भन्छन्, रवि लामिछानेसँग झगडा हुन थालिसक्यो भन्छन्।
अब टाका टुक्का सल्लाह एउटै, हाम्रो 5वटाकोमा त एउटै बराबर छैन भनेदेखि अब त उनीहरू 4-5 भाइ छन्, अब 4-5 भाइ यसो कसले यसो गर भन, कोही यसो गर भनेर सहमतिमा आइहाल्छ नि। अस्ति रविले भने न मेरो खुट्टामा फुटबल आयो भने म पासिङ गरेर बालेनलाई दिन्छु, बालेनले के अरे गोल हान्छ भनेर त्यस्तो सल्लाह मिलाइरहेको छन् उनीहरू। तपाईँले भन्नुहुन्छ
तपाईँ राजावादीहरू किन बालेन शाहको समर्थन गर्नुहुन्छ?
राम्रो काम गरेर हामी समर्थन गर्छौँ नि, विरोध किन गर्ने?
कि बालेन शाहले राजा ल्याइन्छ भन्ने लोभ लालसा छ तपाईँहरूमा?
कसैले हाम्रो राजा ल्याउनु पर्दैन, यो जनताले ल्याउँछ। जनताले त्यो माहौल समय आएपछि जनताले बोलाउँछ नि होइन, उनले साथ सपोर्ट दिएका छन् त उनलाई मुरी मुरी धन्यवाद दिन्छु बालेनलाई। बालेनले यदि बालेनले ग्रिन बुकमा नाम लेखाउनु छ भने राजा ल्याएर भित्र आएर यो 5 वर्षभित्रमा अनि उसको ग्रिन बुकमा नाम पनि लेखिन्छ, ऊ जहिले पनि राजनीतिक विज्ञ हुन्छ।
बालेन शाहले गरेका राम्रा कामहरू भनिदिनु त दुई तिनवटा।
सबै राम्रो काम छन् नि, यी सबै लुटेराहरूलाई चाहिँ कारवाही गरेका छन्, के अरे चलाइरहेछन्, जेल हाल्ने के अरे चाहिँ गरिरहेछन्।
जस्तै
अब चाहिँ जम्मै प्रदेश सरकार खारिज गरिरहेछ, अब लुटतन्त्र गर्ने के अरे कर्मचारी बदलिरहेछ, हेरफेर गरेको छ। अब नगरमा
होइन, सिंहदरबारमा बसेर कालो चस्मा लाउँछ बालेन शाह, कसैलाई भेटघाट दिँदैन भन्छन्।
होइन उनी त अब उनलाई फुर्सदै छैन कारवाही गर्नलाई। उनलाई अब त्यहाँ उसमा गएर चाहिँ भेटघाट दिएर गरेर कुरा मात्रै गर्नु हुन्छ, काम गर्छ। ऊ त कुरा गर्दैन, काम गर्छन्। म त्यसरी बुझ्छु।
कतिले त सिंहदरबारमा बसेर गाँजा तान्छ बालेन शाहले भन्छन्।
ए बाबा भन्नेले हात्ती निक्ले बजार त कुत्ता घुके हजार होइन। अब किनकि तपाईँ हामीले गु खाएको थियौँ, त्यो गु खाएको कुरो गरेर हुन्छ? कुनै बेला बारेले खायो गाँजा पनि खाएर अहिले पायो भने म पनि खाइदिन्छु। गाँजा के एउटा बिख हो र दबाई हो? अमेरिका चाहिँ गाँजा फेरि गर्ने, तपाईँ नेपालमा किन गाँजा बन्द बन्द लाग्यो भन्नुहोस् त? हो, म यसरी बुझ्छु। कसै कहिले पनि त गाँजा खायो भनेर विरोध गर्नु हुँदैन। तपाईँ हामीले केटाकेटी हुँदाखेरि केटाकेटी हामीले गु खेलाएर खाएका छौँ।
एकजना भारतीय कमेडियन समेश रैनाले बोलेका छन्।
जसो रासो गल्ती हो। गौतम बुद्ध जन्मेको यो देश नेपाल हो, माता सीता जन्मेको यो देश नेपाल हो, होइन?
किन भारतीय कमेडियन समेश रैनाले बुद्ध बिहारमा जन्मेको भने त?
उनीहरूले त भनिरहेको छ अस्ति त्यो राम पनि उहाँ जन्मियो भनेको छ, कहाँ जन्मियो भनेको थियो हेरी। अब बुद्ध पनि अब मैले पनि उहाँ बुद्ध के गया, बुद्ध गया उहाँ बद्रिका जाँदाखेरि गएर आएँ होइन। उसले त अब जस्तै सबै भन्छ राम यहाँ जन्मेको, सीता यहाँ जन्मेको होइन, अब गौतम बुद्ध जन्मेको नेपालको अब यो सबै कुरा राम्रो राम्रो कुराहरूलाई चाहिँ के अरे उसले चाहिँ हस्तक्षेप गर्न खोजेको।
भारतले हेपे त नेपाललाई?
त्यसले हेपेर हामी टेर्नेवाला छौँ र अहिले मौका पऱ्यो भने मै जान्छु लडाइँ गर्न।
सक्नुहुन्छ भारतसँग लड्न भने कि?
किन नसक्नु? जायज कुरा किन नसक्नु? लिपि लेखा अब भारतलाई छोडेर भने हामी जस्तो लिएर ढुङ्गा मुढा तरबार खुँडा जे पायो त्यही लिएर हामी लड्न जान्छौँ।
भारतको जनसङ्ख्या कत्रो छ, भारत देश कत्रो छ, अर्थतन्त्र कत्रो छ भारतको।
जनसङ्ख्याले केही नथल्पा लाग्दैन। अङ्ग्रेजले लडाइँ गर्न आउँदाखेरि गढीको दरबारबाट माथिबाट ढुङ्गा फ्यालेमा हामीले ढुङ्गाले लड्दै लड्दै ढुङ्गाले ठोको उसले अङ्ग्रेजलाई। त्यसपछि घुएत्रो हान्यौँ के अरे त्यो अरिङ्गालो गयो, अरिङ्गाले टोकिदियो। गाई भैँसीको सिङमा चाहिँ के अरे झुम्रो बाँध्यो, त्यसले गएर हान्यो। त्यसपछि सिस्नो घारीमा अल्लो घारीमा भागो, त्यसले टोक्यो। ओहो यहाँ त झारले पनि टोक्ने, ढुङ्गाले ठोक्ने, किराले टोक्ने, नेपाली आएकै छ, नेपाली आएर मर्छ भनेर भनेको थियो। त्यस्तै हामी नेपाली बहादुर हौँ। अहिले पनि इन्डियाको सीमा सुरक्षा नेपालीले गरेको छ, त भारतले हामीलाई हेर्न पाउँछ? सबै सीमा सुरक्षा उनीहरूले भनिसके तपाईँ नेपालप्रति गीते नलाउनुहोस् भनेर। त्यसले गीते नलगाए त्यसो आँखा झिकेर हामी गुच्चा खेल्छौँ। के बुझ्नु भएको छ?
म्युजिक र प्रियङ्का कार्कीको भाइरल गीत सुन्नुभयो तपाईँले?
सुनेको छु, मलाई एकदम नराम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
कलाकारले यस्तो नराम्रो गीतहरू उनीहरूले आफ्नो घरमा आफ्नो परिवार राखेर मात्रै सुन्नु हेरुन् होइन। यो के कुन मिडिया फिल्ममा हाल्ने भनेको छ अरे, त्यो फिल्ममा हेर्न पारिवारिकहरू बाउ आमा छोराछोरी लिएर गएर कोही पनि कसैले पनि हेर्दैन।
म्याथ सिक्ने भने हो नि त, म्याथ भन्ने एउटा सब्जेक्ट सिक्ने भने हो नि त, यसमा खराबी के छ?
हजुर हजुर हजुर, एउटा म्याथ सब्जेक्ट सिक्ने भने हो, त्यसमा उनीहरूको उदन के अरे चाहिँ त्यो उसले नाचेका छन्, गीत गाएका छन्, आफ्नो परिवारहरू छोराछोरी आमा आमासँग बसेर पारिवारिक फिल्म हेर्न यो कोही पनि जाँदैन।
म्याथ सिक्ने भनेको दोहोरो शब्द, दोहोरो अर्थ लाग्यो नि यसको, होइन?
हजुर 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 हजुर, त्यस कारणले कुनै पनि कुरा छर्लङ्ग बोल्दा भयो भने म्याथ सिक्ने भनेर दर्शकहरूको आँखामा भ्रम फैलाएर ऊ गरेर
त्यो भएर हटाउनुपर्छ त। त्यो भ्युजको लागि, डलरको लागि हो त।
भ्युज आउनको लागि आउँछ भनेर त्यो गरेका हुन् होइन। कहाँ यसमा त मैले प्रियङ्काले नाचे पनि छ भन्ने सुनेको छु। प्रियङ्का कार्कीले, प्रियङ्का कार्की भनेको मेरो पनि कलाकार बहिनी हुन्, जुत्ता टल्केमा उनले र मैले हामी सँगै गरेका थियौँ होइन। प्रियङ्काले पनि यो यसमा नाचेकी छिन्, अर्धाङ्ग देखाएर छाडापन गरेर गरेकी छिन्। यो प्रियङ्का र प्रियङ्काको श्रीमानले बनाएको फिल्मले, यो फिल्मको नाउँ चाहिँ मैले बिर्सेँ। अनि त्यसमा चाहिँ नि उदेशका उसले चाहिँ के अरे उदेश थापाले गीत गाएका छन्।
दुर्गेश थापा
अनि यो अब त्यो प्रियङ्का कार्की बहिनी हामीसँगै खेलेकी कलाकार हुन्, ती राम्री हुन्, त्यो गीत हटाउनै पर्छ।
हटाउनुपर्छ। म्याथ सिक्ने भन्ने गीत हटाउनुपर्छ। अहिलेसम्म युट्युबबाट त हटिसकेको छ, दुर्गेश थापाले हटाइसके, माफी पनि मागिसके अवस्था छ।
हजुर हजुर, त्यो उनीहरूले हटाए भने मात्रै हो, त्यो हटाएको छैन होला सम्भवतः, यो हटाउँदैनन्। यो हटाए नहटाए पनि उनीहरूको फिल्म पनि चल्दैन। प्रियङ्काको र प्रियङ्का श्रीमानले अहिलेसम्म कमाएको सबै सिद्धिन्छ, उनीहरू चाहिँ डुब्छन्। अब यो झ्याउकिरीकै यो के पानी पर्ने बेला झ्याउकिरी किरा आउँछ नि, किरा आएपछि पखेटा झर्छ, पखेटा झरेपछि ऊ मर्छ। त्यस्तै हो यो प्रियङ्काले अलिअलि पैसा कमाएको थियो, प्रियङ्का श्रीमानले।
उनले पनि नराम्रो के अरे चाहिँ तरिकाले नाचेकी छिन् रे। अनि उहाँले पनि यो यस्तो गाना गाइदिनु भयो। त्यसकारण दर्शकहरूलाई यो हाम्रो पश्चिमी सभ्यताको अब त्यो गर्नुभन्दा यिनीहरूले ब्लू फिल्म बनायो भए राम्रो हुन्थ्यो क्या होइन। ब्लू फिल्म बनाउनु, अङ्ग प्रदर्शन देखाउनु होइन, त्यो ब्लू फिल्मको स्टाइलले गरे भएदेखि बरु चल्थ्यो होला। तर हाम्रो नेपाली समाजमा, नेपाली संस्कारमा, हिन्दू धर्ममा यो चल्दैन। यो मलाई राम्रो लागेन।
ठिक छ, के हो?